The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। सेफ्री अल्ट्राको प्रायोजन the turning पोइन्टबाट आज पनि सहकर्मी दीपकसँगै भूपेन्द्रको नमस्ते। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। हामीले हाम्रै समाजका टोल छिमेकका जीवनमा सफलता प्राप्त गरेका वा सफलता प्राप्तका निम्ति सङ्घर्ष गरिरहेका र सङ्घर्षको उचाइमा उत्कर्ष चुमिरहेका विभिन्न व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू यहाँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। The turning पोइन्टमा आज मङ्सिर 19 नेपाली साङ्गीतिक क्षेत्रका निम्ति एउटा विशेष दिन, स्वर सम्राट नारायण गोपालको स्मृति दिवस। आज नारायण गोपालको 26औं स्मृति दिवस देशभरि विभिन्न कार्यक्रमका साथमा मनाइँदैछ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा पनि यहाँले विभिन्न कार्यक्रममा नारायण गोपालका जीवनसँग सम्बन्धित विभिन्न चर्चा परिचर्चा र गीत सङ्गीतहरू सुनिरहनु भएको छ। आजको the turning पोइन्टमा मैले नारायण गोपालका जीवनका टर्निङ पोइन्टहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिसमा छु। सँगसँगै नारायण गोपालकी अर्धाङ्गिनी पेमला गुरुवाचार्यका जीवनका केही उतार चढावका संस्मरण पनि मैले बागिनाको 49औं अङ्कबाट यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिसमा रहनेछु। सङ्गीतमा अभ्यास गरिरहेका, साङ्गीतिक क्षेत्रमा आउन चाहने व्यक्ति वा जीवनमा सफलता प्राप्त गर्न चाहने व्यक्तिका निम्ति नारायण गोपालका जीवनका सङ्घर्षहरू पक्कै पनि प्रेरणादायी बन्नेछन् भन्ने अपेक्षा मेरो छ। स्वर सम्राट नारायण गोपाल 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिनु भएको थियो। उहाँका पिता आशा गोपाल गुरुवाचार्य र माता रामदेवी गुरुवाचार्यका सुपुत्र हुनुहुन्थ्यो नारायण गोपाल। 4जना दाजुभाइ र 3 दिदीबहिनी मध्येका नारायण गोपाल हुनुहुन्छ। नारायण गोपाललाई नेपालका स्वर सम्राटको उपाधिले सम्मान गरिएको छ। नारायण गोपाल नेपाली भाषाका र आफ्नो समयका पुस्ताका त्यस्ता गायक हुनुहुन्छ जसले आफ्नो गायनलाई पेसाको रूपमा अँगालेर जीवनभर सङ्गीतलाई नै आफ्नो जीवनको सम्पूर्ण बाटोको रूपमा हेर्नुभएको थियो। नारायण गोपालले आफ्नो जीवनकालमा स्टुडियोमा रेकर्ड गरिएका र हार्मोनियम तबला बजाएर सामान्य रूपले रेकर्ड गरिएका कुल गीत जम्मा 147वटा गाउनुभएको छ। हामी नारायण गोपालका जीवनका उतार चढावका बारेमा चर्चा परिचर्चा गर्छौँ। उहाँ मानविकी शास्त्रमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको थियो। उहाँले इतिहास र भूगोल विषयमा भारतको बदौडामा शास्त्रीय सङ्गीतको अध्ययन पुरा नगरिकन उहाँले छाड्नु भएको थियो। यसरी नारायण गोपालको एउटा प्राज्ञिक जीवन यतिसम्म मात्रै रहेको थियो। नारायण गोपाल पहिलोपटक त्रिचन्द्र कलेजको 40औं वार्षिक उत्सवको अवसरमा आफ्ना मित्रहरूको आग्रहमा तबलावादक भएर स्टेजमा उत्रिनु भएको थियो। नारायण गोपाललाई सबैभन्दा पहिले साथीको रूपमा चिन्ने र गला र कलाको रूपमा चिन्ने व्यक्ति गायक तथा सङ्गीतकार माणिक रत्न स्थापित हुनुहुन्थ्यो। माणिक रत्न स्थापित उहाँको नजिकैको प्युखा टोलमा बसोबास गर्नुहुन्थ्यो। त्यस्तै गरी अर्का गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधान पनि भेडासिंहमा बसोबास गर्नुहुन्थ्यो। यी दुईजना गायकले हिन्दी गीतमा अभ्यास गर्थे। त्यही अभ्यासका क्रममा नारायण गोपाललाई यी दुईजना गायकले भेट्नुभएको थियो। नारायण गोपालले हिन्दी गीत टेबल ठटाएर गाउने, तबला बजाएर गाउने गर्नुहुन्थ्यो। प्रेमध्वज प्रधान र माणिक रत्नले नै नारायण गोपाललाई रेडियो नेपालको स्वर परीक्षासम्म लैजानु भएको थियो। नारायण गोपालले माणिक रत्न स्थापितको सङ्गीतमा रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभएको थियो। रमाइलो घटना पनि छन् उहाँका जीवनसँग। जीवनमा असफलता नारायण गोपालले के के पाउनु भएको थियो, केही बेरमा मैले पक्कै पनि ती असफलतालाई पनि यहाँहरूमाझ प्रस्तुत गर्छु। यति बेला म नारायण गोपालको जीवनको कालखण्डको सुरुवातका 7वटा गीतमध्येको एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिसमा छु। त्रिचन्द्र कलेजमा पढ्दा ताका नै नारायण गोपालका सहपाठी थिए गीतकार रत्न शमशेर थापा। रत्न शमशेर थापासँगका सम्झना छन् नारायण गोपालसँग। नारायण गोपाल असाध्यै लजालु स्वभावका थिए। कक्षामा चिया कफीको समयमा, ब्रेकको समयमा बेन्चको डेस्क बजाएर नारायण गोपालले गीत गाउने गर्थे, मुकेशका लगायत अन्य भारतीय कलाकारका। रत्न शमशेर थापाले गीत लेखे, नारायण गोपाललाई सङ्गीत गर्न लगाए र नारायण गोपालले रत्न शमशेर थापाको शब्दमा रहेका र आफैले सङ्गीत भरेर पहिलो चरणमा आँखाको भाका आँखैले, एकान्छा ठट्टै मायो वैँस जान लाग्यो, स्वर्गकी रानी मायाकी खानी, बिछोडको पीडा, मधुमासमा यो दिलको बाग, भोबो नसोध, कुञ्जमा गुन्जियो लगायतका गीत सङ्गीतहरू रेकर्ड गराए भारतको कलकत्तामा गएर। नारायण गोपाल र रत्न शमशेर थापालाई त्यति बेला चिनायो यीमध्येको पहिलो हिट भएको गीत स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर। त्यति बेलाको शास्त्रीय सङ्गीत भएको परिवार, आशा गोपाल गुरुवाचार्य सितार वादक, शास्त्रीय सङ्गीत बाहेक अन्य गीत सङ्गीतको गायकी मनाही भएको परिवारमा नारायण गोपालले यस्ता गीत सङ्गीत रेकर्ड गर्नु ठुलो चुनौती थियो। त्यही चुनौतीका बावजुद पनि नारायण गोपाल गायक बनेका थिए। म राख्छु स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर, त्यसपछि फर्किन्छु the turning पोइन्टमा नारायण गोपालका जीवनका अन्य टर्निङ पोइन्टहरू लिएर। सेफ्टी अल्ट्राको प्रायोजन the turning point सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा दीपकसँगै म भूपेन्द्र छु तपाईँको साथमा। र आज मैले स्वर सम्राट नारायण गोपालको जीवनका टर्निङ पोइन्टहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। नारायण गोपालले परिवारसँग नै सङ्घर्ष गरेर शास्त्रीय सङ्गीतभन्दा बाहिर निस्केर गीत गाउनुभएको थियो। त्यो नारायण गोपालको जीवनका निम्ति एउटा चुनौती थियो। यस्ता चुनौतीहरू नारायण गोपालको जीवनमा थिए। नारायण गोपालले गीत गाउन सुरुवात गर्दा त्यति बेला पुष्प नेपाली, बच्चु कैलाश, तारादेवी, अम्बर गुरुङ, प्रेमध्वज प्रधान, नातिकाजी, शिवशङ्कर गीत सङ्गीत र गायनबाट नेपाली साङ्गीतिक क्षेत्रमा सुपरहिट भएका नामहरू थिए। ती नामहरू सँगसँगै नारायण गोपालको नाम पनि जोडिन थालियो। विशेष गरी 19 सालपछि नारायण गोपालले आफ्नो गायन शैलीलाई व्यापक बनाउनका निम्ति त्यति बेलाका आफ्ना साथीभाइ र प्रशंसकसँग र समकालिकसँग विचार विमर्श गरेका थिए। त्यस क्रममा चाहिँ उनले भारतको पश्चिम बङ्गाल स्थित पहाडी राज्य दार्जिलिङको भ्रमण गरेका थिए। 20को दशकको सुरुवातमा नारायण गोपालको त्यो भ्रमणले दार्जिलिङबाट केही कुराहरू सिक्ने मौका उनले प्राप्त गरेका थिए र त्यही भ्रमणका क्रममा पेमला गुरुवाचार्यलाई नारायण गोपालले त्यहाँ भेटेका थिए र सँगसँगै त्यही भ्रमणका क्रममा गोपाल योन्जनसँग दार्जिलिङमा रहेका ईश्वर बल्लभले मकलमा आगो बालेर मितेरी साइनो समेत लगाइदिएका थिए। त्यही मितेरी साइनो गोपाल योन्जन र नारायण गोपालको मितेरी साइनोपछि नारायण गोपालको जीवनमा र गोपाल योन्जनको जीवनमा धेरै उतार चढावहरू आएका थिए र उत्कृष्ट गीत सङ्गीतको सिर्जना पनि नारायण गोपाल र गोपाल योन्जनको मिज्यूको कालखण्डमा भयो। त्यसपछि गोपाल योन्जन काठमाडौँ आए। काठमाडौँ आइसकेपछि गोपाल योन्जनले त्रिभुवन विश्वविद्यालयबाट नेपाली भाषा साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन समेत गरे। शास्त्रीय सङ्गीतका ज्ञाता थिए, अम्बर गुरुङका चेला थिए, बाँसुरी वादक थिए र विभिन्न गीतमा सङ्गीत संयोजन गर्ने क्षमता गोपाल योन्जनमा थियो। राम्रा गीतकार थिए, राम्रा सङ्गीतकार थिए र राम्रा गायक पनि थिए। सँगसँगै सङ्गीतका वाद्य संयन्त्रका ज्ञाता समेत थिए। यस्ता व्यक्तित्वको सङ्गतबाट नारायण गोपालले गोपाल योन्जनसँग मिलेर धेरै गीतहरू गाए। बिर्सेर फेरि मलाई नहेर, चिनारी हाम्रो धेरै पुरानो, तिम्रो जस्तो मुटु मेरो पनि, लौ सुन म भन्छु मेरो कहानी, मेरो राम कहानी जस्ता गीत सङ्गीत गोपाल योन्जनले नारायण गोपाललाई दिए र एकाएक नारायण गोपाल फेरि अर्को प्रसिद्धिको चरम शिखरमा पुगेका थिए। त्यसपछि यताका सङ्गीतकार नाथीकाजी, शिवशङ्कर लगायतहरू केही हदसम्म नारायण गोपालसँग रुष्ट बनेको पनि नारायण गोपालका समकालिकहरूले बताउने गर्छन्। यो क्रम सँगसँगै नारायण गोपालले अम्बर गुरुङको सङ्गीतमा, नातिकाजीको सङ्गीतमा र शिवशङ्करको सङ्गीतमा सँगसँगै भीमविरागको सङ्गीतमा समेत गीत गाउन छाडेनन्। नारायण गोपालका जीवनसँग सम्बन्धित धेरै उतार चढावहरू छन्। अघि मैले परिवारको प्रसङ्ग उठाउँदै थिएँ। नारायण गोपालका पिता आशा गोपाल गुरुवाचार्य शास्त्रीय सङ्गीतका ज्ञाता सितार वादक थिए। घरमा नारायण गोपालको प्रवेश हुन छाडिसकेपछि आशा गोपाल गुरुवाचार्यलाई एक दिन नारायण गोपालले एउटा गीतको धुन सुनाए, एकान्छा ठट्टै मायो बैंस जान लाग्यो। यो गीत सुनाइसकेपछि आशा गोपाल गुरुवाचार्य निकै खुसी भए रे। नेवारी गीतको लयसँग, लोक लयसँग आधार मानेर बनाइएको यो गीत नारायण गोपालले तारादेवीसँग युगल रूपमा रेकर्ड गरे। यो गीत रेकर्ड गरिसकेपछि अब चाहिँ मेरो छोरो गायक हुन्छ भनेर आशा गोपाल गुरुवाचार्य खुसी भएका थिए रे। त्यसपछि नारायण गोपालको गायकीले सहज यात्रा अघि बढाएको थियो।
हामी यही गीत सुनाउँछौँ तपाईँलाई रत्न शमशेर थापाको शब्दमा तारादेवीसँगको युगल गायन एकान्छा ठट्टैमा यो भैँसी जान लाग्यो। सेफ्टी अल्ट्राको प्रायोजन the turning point सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा दीपकको साथमा म भूपेन्द्र छु र आज मैले स्वर सम्राट नारायण गोपालको जीवनका टर्निङ पोइन्टहरू यहाँहरूमा प्रस्तुत गरिरहेको छु। उतार चढावहरू नारायण गोपालको 26औं स्मृति दिवस देशभरि विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। यति बेला नारायण गोपालको निवास स्थान महाराजगञ्जमा विविध कार्यक्रमहरू भइरहेका छन् र यो वर्षको नारायण गोपाल सङ्गीत सम्मान ज्ञानु राणा र मीरा राणा दुईजना गायिकालाई दिँदैछ। यो पनि एउटा सम्मानको श्रृङ्खला हो। अघि मैले नारायण गोपालको मितेरी साइनोसम्म पुगेको थिएँ। गोपाल योन्जनसँग मितेरी साइनो लगाइसकेपछि नारायण गोपालको जीवनमा गायकीले उत्कर्ष लियो र निकै राम्रा गीत सङ्गीतहरू नारायण गोपालले गाए। गोपाल योन्जनको शब्द अनि सङ्गीतमा र अन्य गीतकारका गीतमा ईश्वर बल्लभले नारायण गोपाल र गोपाल योन्जनलाई मितेरी साइनो लगाइदिइसकेपछि उनले भने, नारायण गोपाल नेपालीका हृदयका गायक हुन्। प्रेम, वियोग र विरहका गीत गाउनका निम्ति नारायण गोपाल एक नम्बरका गायक भएर देखा परे। 20को दशक र 30को दशकलाई नेपाली सङ्गीतको स्वर्णिम युगको रूपमा लिइयो। यो युगमा सबैभन्दा शीर्ष स्थानमा उदाएका गायक थिए स्वर सम्राट नारायण गोपाल। नारायण गोपालले पेमला गुरुबाचार्यसँग विवाह गरेका थिए। पेमला गुरुबाचार्यको जीवनका पनि धेरै उतार चढाव र सुख र दुःखका कुराहरू छन्। नारायण गोपाल पेमला गुरुबाचार्यसँग विवाह गरिसकेपछि केही समय पोखरा, केही समय हेटौँडामा बसोबास गरेका थिए। हेटौँडामा बस्दाखेरि सङ्गीतकार भीम विरागसँग नारायण गोपालको उठबस भएको थियो। पोखरामा उनी भूपी शेरचनको घरमा बसेका थिए। 7 महिना भूपी शेरचनको घरमा बस्दा नारायण गोपाल र पेमला गुरुबाचार्यले के के गरे त्यो प्रसङ्ग पक्कै पनि मैले केही बेरमा राख्छु। नारायण गोपाल जब हेटौँडाबाट फर्किएर आए, उनी नाचघरमा जागिरे भए। नाचघरमा आफ्ना मित्र माणिकरत्न स्थापित र जनार्दनसम्मको सहयोगले उनी नाचघरका जीएम भएका थिए। जीएम भएर हाकिमको त्यो कुर्सीमा बसिसकेपछि दसैँको मुखमा उनले धेरै नाचघरका कर्मचारीहरूको जागिर खाइदिएका थिए। त्यो जागिर खाइदिने क्रममा प्रसिद्ध गायिका तारादेवी समेत परेकी थिइन्। तारादेवीले नाचघरको जागिर छोड्दा रुँदै बाहिरिएर निस्किएको घटना धेरै उनका समकालिक र कलाकारहरूले अहिले पनि बताउँछन्। त्यसपछि नारायण गोपाल र तारादेवीको बोलचाल नै बन्द भएको थियो। पछि राजा महेन्द्र सुर्खेतमा सवारी हुँदा नारायण गोपाल र तारादेवीले एउटै स्टेजमा नबोली नबोलिकन दुईतिर फर्केर एकान्छा ठट्टैमा आयो बैंस जान लाग्यो बोलको गीत गाएका थिए रे। तारादेवीले आफ्नो स्वर्गारोहण हुनुभन्दा पहिलेको एउटा अन्तर्वार्तामा मसँग कुराकानी गर्नुभएको थियो। मलाई जीवनभर लागिरह्यो, हामी त्यति एउटा सानो घटनाले गर्दाखेरि किन बोलेनौँ। नारायण गोपालको अन्त्येष्टिको जुन कार्यक्रम भयो, हजारौँ मानिसहरू नारायण गोपालको शवयात्रामा सरिक भए। त्यति बेला तारादेवीको मनमा आएर कि जीवनमा यस्ता खालका मनमुटाव गर्नु व्यर्थ छ, किनकि एक दिन मरेर जानुपर्छ। त्यस्ता खालका घटना नारायण गोपालका जीवनमा भएका थिए, किनकि नारायण गोपाल स्वभावका हिसाबले हट्ठी, अलिकति घमण्डी र मुडी थिए नारायण गोपाल। नारायण गोपालका जीवनका असफलताहरू पनि निकै नै छन्। ती असफलताभन्दा अघि उनले गीत गाएका केही गीतकारका नाम म यहाँ लिन्छु। कालीप्रसाद रिजाल, क्षेत्रप्रताप अधिकारी, दिनेश अधिकारी, डाक्टर विश्वम्बर प्याकुरेल, नर्देन रुम्बा लगायतका गीतकार, प्रसिद्ध गीतकारका गीत नारायण गोपालले गाए। ईश्वर बल्लभ कवि र सँगसँगै गीतकार नगेन्द्र थापाका गीत पनि नारायण गोपालले गाएका छन्। नारायण गोपालले धेरैको सङ्गीतमा गीत गाए। जब 31-32 सालमा गोपाल योन्जनसँग खटपट भयो, त्यसपछि नारायण गोपाल दिव्य खालिङसँग नजिकिएर दिव्य खालिङको सङ्गीतमा पनि उत्कृष्ट गीत सङ्गीतहरू गाए। त्यसपछि नारायण गोपालले आफै पनि हार्मोनियमका रिडहरूमा शब्दलाई ढाल्ने कोसिस गरे र उनले सङ्गीत समेत भरेका छन्। पछिल्लो चरणमा समुजित बास्कोटा, भूपेन्द्र रायमाझी, शुभबहादुर सुनामका सङ्गीतमा पनि नारायण गोपालले गीत गाएका छन्। नारायण गोपालका गीत छनौटका सम्बन्धमा बडो विचित्रका भनाइहरू छन्। मैले डाक्टर विश्वम्बर प्याकुरेल र नगेन्द्र थापाका भनाइलाई सापट लिएर हामीसँग गरिएका अन्तर्वार्ताका कुरालाई लिएर यहाँहरूमा आज ती कुराहरू राख्न सक्छु।
नारायण गोपाललाई कोही सङ्गीतकार वा गीतकारको गीत मन पर्यो भने उनीहरूले दिएनन् भने पनि सातौँ आठौँ नौ दशौँ पटकसम्म पनि घरमा धाएर उनले त्यो गीत आफ्नो पोल्टामा लिएरै छाड्थे रे। नारायण गोपालको त्यो एउटा बडो विचित्रको बानी थियो। कोही व्यक्तिका गीत मन परेनन् भने उनले जिन्दगीभरि फर्केर पनि हेर्दैनथे, ताकि त्यो व्यक्ति जुनसुकै पोस्टमा होस्, जुनसुकै शक्ति वा पक्षको होस्, नारायण गोपालले त्यसको वास्ता कहिले पनि गर्दैनथे रे। नारायण गोपालका विचित्र खालका स्वभावहरू छन्। ती स्वभाव के के हुन् केही बेरमा म राख्छु। यति बेला नारायण गोपाल जीवनमा असफल पनि भएका थिए। त्यो असफलताको केही प्रसङ्गहरू यहाँहरूमा आज प्रस्तुत गर्छु। नारायण गोपालका जीवनका असफलताका लस्करहरू छन्। पहिलो पटक रेडियो नेपालमा स्वर परीक्षा दिँदाखेरि नारायण गोपाल अनुत्तीर्ण भएका थिए, फेल भएका थिए। बडो विचित्रको कुरा हो यो। सँगसँगै भारतको बदौडामा शास्त्रीय सङ्गीतको अध्ययन गर्दा गर्दै उनी बहकिएर फर्केका थिए। उनले फिरदौस सङ्गीत महाविद्यालयमा त्यो पढाइ अपुरो छाडेर फर्केका थिए। पढाइ अपुरो छाडेर फर्केपछि उनका पिता आशा गोपाल गुरुवाचार्यले झन्डै झन्डै घरमा आउन बन्देज लगाएका थिए नारायण गोपाललाई। उनी चलचित्र माइती घरमा गीत गाउनका निम्ति मुम्बई पुग्दाखेरि गाउन नसकेर फर्किएका थिए। चलचित्र कोसेलीमा गीत गाउँदा गाउँदै अस्वस्थ भएर उनले गीत रेकर्ड गर्न सकेका थिएनन्। दशैंको सम्मुखमा राष्ट्रिय नाचघरको महाप्रबन्धक हुँदा धेरै कलाकारको जागिर खाइदिँदा नारायण गोपाल सबैका अप्रिय पात्र भएका थिए। यतिसम्म कि अघि मैले प्रसङ्ग राखेँ गायिका तारादेवीको पनि। त्यस्तै गरी नारायण गोपालका जीवनका अन्य पाटाहरू पनि छन्। उनी झोक्की र मुडी स्वभावका भएका कारणले कोही कसैले उनलाई रिस उठ्ने खालका प्रश्नहरू गरे भने उनले त्यस्तै रिस उठ्ने जवाफ दिन्थे र जीवनभर त्यस्ता व्यक्तिहरूलाई शत्रु बनाइराख्थे नारायण गोपालले। त्यो नारायण गोपालको मुडी स्वभाव थियो। यी नारायण गोपालका स्वभावका कुराहरू भए। नारायण गोपालका जीवनका असफलताका पाटाहरू यति हुँदाहुँदै पनि नेपाली जनताले नारायण गोपाललाई स्वर सम्राट मान्यो। नगेन्द्र थापाले धुपी पत्रिकामा लेखिदिए नारायण गोपाल नेपालका स्वर सम्राट हुन्। त्यसपछि जनमानसबाट नारायण गोपाल स्वर सम्राट बनेर रहे। उनै स्वर सम्राट नारायण गोपालको जीवनसँग जोडिएका गोपाल योन्जनको शब्द अनि सङ्गीतमा म एउटा गीत अलिकति थोरै सुनाउँछु यति बेला, चुमेर पानाभरि। त्यसपछि फेरि फर्किन्छु। रेडियो कान्तिपुर सुनिरहनुहोला। चुमेर पानाभरि गोपाल योन्जनको शब्द अनि सङ्गीतमा नारायण गोपालको आवाजमा हामीले यो गीत यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामीले नारायण गोपालको जीवनका उतार चढावलाई आजको the turning पोइन्टमा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र यो क्रममा मैले नारायण गोपालका जीवनका अन्य प्रसङ्गहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने क्रममा छु। नारायण गोपाल धेरै कुराका शौकिन थिए। म विश्वम्बर प्याकुले र नगेन्द्र थापाका भनाइलाई सापटी लिएर ती कुराहरू यहाँहरूमाझ राख्छु। नारायण गोपाल जीवनमा कसरी सफल भए, नारायण गोपाल कतिसम्मको बुद्धिमानी व्यक्ति थिए भन्ने प्रसङ्ग यहाँ राख्छु। जस्तो नारायण गोपाल फुटबलका असाध्यै शौकिन थिए। दशरथ रङ्गशालामा खेल हेर्न जाँदा, फुटबल हेर्न जाँदा फुटबलमा सबैभन्दा बढी रुचि कसले राख्छ त्यसलाई साथी बनाएर लिएर जान्थे। नारायण गोपाल खानाका असाध्यै शौकिन थिए। प्रत्येक शनिबार आफ्नो घरमा हाँस, कुखुरा र खसीका मासुका परिकारहरू उनी आफैले बनाउँथे। रातो खुर्सानीको लेदो राखेर बनाएको त्यो खाना खाँदा जसले स्वाद मानी मानी खान्छ र आफूसँग जसले मदिरा पिएर आनन्द मान्छ त्यही व्यक्तिलाई मात्रै, ती व्यक्तिहरूलाई मात्रै नारायण गोपालले घरमा बोलाउने गर्थे। नारायण गोपाल पिकनिक जान्थे। पिकनिक जाँदा जसले बढी रमाइलो गर्छ त्यो व्यक्तिलाई साथी बनाएर नारायण गोपाल पिकनिक जाने गर्थे। नारायण गोपाल तास खेल्थे। नारायण गोपाल तास खेल्ने क्रममा जो मजाले तास खेल्न जानेको छ, जोसँग तास खेल्दाखेरि प्रतिस्पर्धीको भावना आउँछ र खेल जित हारको बिन्दुमा पुर्याएर खेल्न सकिन्छ, ती व्यक्तिहरूसँग मात्रै नारायण गोपाल तास खेल्ने गर्थे। र जसले राम्रा गीत लेख्छ ती गीतकारका घर घरमा दैलो दैलोमा धाएर आफूलाई मन परेका गीत डायरीको पन्नाबाट यो गीत म गाउँछु भनेर च्यातेर समेत लिएर आउँथे रे नारायण गोपालले। त्यसकारण नारायण गोपाल जीवनका आफूले भोगेका पाटा र बाटाहरूमा जो जो असल छ तिनैलाई नै मित्र बनाएर हिँडेका थिए। त्यसकारण नारायण गोपाल आफ्नो जीवनका सर्वकालिक सुपरहिट र चर्चित सँगसँगै अजर अमर गायक बनेका हुन्। यो उनका समकालिक तथा उनीसँग सम्बन्धित संस्मरणहरू प्रकाशन भएको बागिना पत्रिकामा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजैको दिन 2047 साल मङ्सिर 19 गते राति 9 बजे काठमाडौँको वीर अस्पतालमा नारायण गोपालको मृत्यु भएको थियो।
हामी 26औं स्मृति दिवस मनाइरहेका छौँ। उहाँकी अर्धाङ्गिनी पेमला गुरुबाचार्य पनि केही वर्ष अघि स्वर्गीय भइसक्नु भएको छ। नारायण गोपालका सन्तान छैनन् र पनि नारायण गोपालका आवाजमा उनिएका गीत सङ्गीतहरू उनका सन्तान भएर रहेका छन्। हामी नारायण गोपालप्रति श्रद्धा सुमन टक्राउँछौँ। नारायण गोपालकी धर्मपत्नी पेमला गुरुबाचार्यका संस्मरणलाई मैले राख्न सकिनँ। अन्य कुनै कार्यक्रममा पेमला गुरुबाचार्यका संस्मरणलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछु। नारायण गोपाल नेपाली साङ्गीतिक क्षेत्रका शिखर हुन्। नारायण गोपालबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। सङ्गीतको साधना, नारायण गोपालका जीवनका असफलतालाई र सङ्घर्षलाई मैले अघि राखेँ। नारायण गोपालले पेमला गुरुबाचार्यसँग विवाह गरिसकेपछि घरमा भित्रन नपाएपछि उनी सिधै दार्जिलिङबाट पोखरा हानिएका थिए। पोखरा बस्दा नारायण गोपाल र पेमला गुरुबाचार्यले त्यहाँका स्थानीय विद्यालयमा इतिहास र अङ्ग्रेजी भाषा र साहित्यको अध्यापन समेत गरेका थिए। स्कुलमा केटाकेटीलाई पढाएका थिए 7 महिनासम्म नारायण गोपाल र पेमला गुरुबाचार्यले। त्यसपछि नारायण गोपाल काठमाडौँ फर्किएका थिए। घरमा प्रवेश नपाएपछि डेरा गरेर बसेर नारायण गोपालले गीत सङ्गीतलाई निरन्तरता दिएका थिए। पोखरामा कवि भूपी शेरचनको घरमा बस्दा भूपी शेरचनकी धर्मपत्नी र भूपी शेरचनबाट पाएको माया, स्नेह र साथ प्रेरणालाई आफूले कहिले पनि बिर्सन नसक्ने कुरा पेमला गुरुबाचार्यले बताउँदै आउनुभएको थियो। नारायण गोपालले गाएका 147वटा गीत नेवारी भाषाका सहित र उनले हार्मोनियम र तबला बजाएर रेकर्ड गरेका गीत नेपाली साङ्गीतिक क्षेत्रका अप्राप्य निधि हुन्। चाहे सिनेमाका गीत हुन्, चाहे लोकशैलीका गीत हुन् वा नारायण गोपालले गाएका ब्लुज र पप शैलीका गीतहरू नै किन नहुन्, नारायण गोपाल भर्सटाइल गायक थिए भनेर हामीले सहज रूपमा भन्न सक्छौँ उनका सिर्जनाबाट। उनको आत्माको चिर शान्तिको कामना गर्छौँ र सच्चा कलाकार बन्नका निम्ति नारायण गोपालबाट हामी सबै सधैँ प्रेरित भइरहौँ भन्न चाहन्छु। आजको the turning पोइन्टमा सहकर्मी दीपकलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म छुट्टिन्छु। छुट्टिने क्रममा म नारायण गोपालको आवाजमा रहेको गीत प्रेयसीका यादहरू यहाँहरूमाझ प्रस्तुत गर्छु। यसमा दिव्य खालिङको शब्द अनि सङ्गीत रहेको छ। अर्को कुनै कार्यक्रममा हामी नारायण गोपाल विशेष लिएर आउनेछौँ। नमस्ते, शुभ दिन।